ल है, हाम्रो हिमालयन रोडिजको यात्रा सुरु भयो अब, होइन?
लगाइहालेको अब साइन्स उसको राम्रै हो। लौरे त के हो
ल आज we are heading to Patlikhet. यो चाहिँ मेरो राइड है आजको, धोका नदे ल, धोका नदे। सो यो चाहिँ हाम्रो फर्स्ट स्टप लुम्लेमा कफी खाँदै अब यहाँ चाहिँ कति धेरै कफी, बाफ रे बाफ, यस्तो मजाको। ल है हाम्रो कफी आइपुग्यो। कस्तो हुँदैछ मामाइजू?
एकदम सुपर रमाइलो एकदम।
युवराज त स्लो ड्राइभ सेफ ड्राइभ रहेछ क्या
मौसम पनि
दाल खानु।
रे, हामी त पुरा कुदाएर है फेरि।
सबैको हातमा फेरि एउटा सबैको हात
मेरो चाहिँ यो हात पुरा नम भयो थियो बटार्दा बटार्दा होइन, खुट्टा पनि दुखेर म त। अब हामी एकैछिन यहाँ रोकेर चन्द्रकोट जाँदैछौँ है, मी एन्ड युवराज। यहाँ चाहिँ दामी चौतारी रहेछ है।
तपाईँको यो चाहिँ होटल हो कि यो पहिला यो
ए यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ।
यस्तो रमाइलो ठाउँ यो ठाउँ।
यहाँ चाहिँ लाली गुराँस फुलेर छ। कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो हो, न त अघि नै टिपिसक्थेँ। सो this is काइयो फुल। यो घाँस पनि कति राम्रो देखेको है। ल यहाँ त लाली गुराँस टन्नै रहेछ नि त। लाली गुराँस अजम्बरी चम्पा चमेली, कति धेरै लाली गुराँस, यस्तो राम्रो। ल है finally welcome to Patlikhet village.
हाम्रोमा 10 हो सिसी अनुसार हुन्छ नि त।
है यो हाम्रो स्टेसन। हे रकी, अब हामी जाँदैछौँ बाजे बोजूको घरतिर। So this is Patlikhet village. कुन कुन जिल्ला हो नि यो?
के माथि अन्नपूर्ण अन्नपूर्ण
अन्नपूर्ण जिल्ला नै हुन्छ, कास्की जिल्ला जस्तो कि?
कास्की जिल्ला पनि कास्की जिल्लै पऱ्यो।
कास्की नै हो यो? ए
त्यो गाउँपालिका चाहिँ अन्नपूर्ण हो कि।
ए ए सो यो हो हाम्रो बाजे बोजूको घर। बाजे
हजुर
सपनमा बाजे ढोका बाजे बल्ल भेट भयो बाजेसँग है।
हजुर
ए घर बाजे ल ढोकरी बाजे।
हजुर ल ल आशीष के रोगी भई
ओहो बाजेलाई त बल्ल भेट भयो। उसै त्यही यो चाहिँ बाजेहरूले बनाउनु भएको नयाँ
गाह्रै भयो कि
भुस भएछ त अनि
नयाँ घर,
मिरर पहिला नि यो अस्ति आउँदैछ
यो चाहिँ पुरानो घर। ओहो धुवाले त है आँखै नदेख्ने
ए यहाँ बाहिर टाउको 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 हो त्यो फोन।
यस्तो छ है यो भित्र। कस्तो शीतलो छ यहाँ। यता किचन चाहिँ यता।
ताल अलिकति गरेछ।
ऐ के हो मान्छे त के गर्नु आउने बित्तिकै।
पानी पानी
ओहो धुवाले त आँखै नदेख्दो रहेछ नि त।
ओ यो त कस्तो म त मोडा पो माइक
ओहो के बनाउनु लाग्नु हो र बजै?
के बा
से ए हामीले बनाउँथ्यौँ नि बजै आएर।
ए त्यही भएर हामी नै बनाउँछौँ यहाँ।
त्यही त। ओहो आँखा हेर्न सकेन।
ओ त्यो मोडा पो मोडा देऊ त नानी।
ओहो ओहो आँसु आँसु आयो नि त।
नानी पानी।
हजुर अँ हुन्छ हुन्छ मान्छे धेरै आँसु आएर त्यो उसले के भन्छ अरे धुवाले आँसु आयो।
ओ त्यो लेमन पानी देऊ न। नानी लेमन पानी खाने कि सादा पानी?
हजुर हजुर होइन होइन म त सादा पानी खान्छु मान्छे। कस्तो राम्रो रहेछ यता फुलहरू, बाजे बाजेको गार्डन। ओहो आँसु आयो। अनि यहाँ चाहिँ यति धेरै बेलौती फलेको थियो कि लास्ट इयर, डेन्जर खाएको यहाँबाट।
त्यो माथिको
यहाँ मौरी पनि रहेछ बाजेहरूको।
त्यो माथिको
आजु बाजुको यहाँ बस्नु
ए न त सब खाली हो।
वरिपरि सबै खाली।
ए खाली खाली गाउँ सबै शून्य भइसक्यो। म त चक्कु चाहिँ चलाउँदैन यहाँ।
यहाँ रोपेको पनि उम्लेथ्यो उम्लेको।
अबि यो आँसी त मलाई त डर लाग्छ के, हात च्वाट्ट गयो भने सिद्धि।
त्यो के हाल्छ बाबु, त्यो के तान्छ टमाटर कति हाल्यो अनि त्यो भगाएको फटफटी नपरे।
त्यो भित्र चोनाएर सबलाई भयो क्या चोर्नेहरूलाई।
आफ्नो मिसन के हो?
आन्दोलन थियो नि त अस्ति काठमाडौँमा, राज के अरे त्यो
अँ थियो।
एकातिर मिसन छ, पोखरा पनि हुनसक्छ।
राजावादीहरूले आन्दोलन त्यति बेला कि मौका छोपेको कि यसले।
कुन फ्लोरमा जान्छ सुरुमा?
पोखरामा गयो भने त त्यो त्यहाँ कुन छ त्यहाँ भने सुनको सुन र त्यो तलको त्यो छ नि यताको नि भित्र महा सुन छ नि एउटा नक्कली सुनहरू
सुन कहाँ छ र भाटभटेनीमा?
सुन छैन, ए नक्कली सुन हो।
छ्या, नक्कली सुन कसले चोर्छ?
त्यो त्यहाँ चोरिहाल्छ नि त नि।
चोरेपछि अलिक महँगो कुरै चोर्ने,
त्यो
उस त
नक्कली सुन चोर्छ।
भटभटेना गाडीको
सुरुमै नि तपाईँको त फोनहरू चोर्न मिल्छ सुरुमै झन् त्यो
नदीमा त चोरेको थियो अनि
अँ त नि हो, त्यो चोर्ने अरे।
फुटाल्ने त्यो सुन हो, त्यो घडीहरू हो त्यहाँ घडी अरे
हामी पनि यहाँ रेडी भएर बस्नु पऱ्यो, कति बेला आन्दोलन हुन्छ र चोरौँला भनेर।
भाँडा
गोली पनि हानेको थियो त,
चोर्दाखेरि त अनि फेरि भोलिपल्ट त
एउटा मरेको छ,
देउतीले गोली हानेर मारेको
भिडियोमा आउँथ्यो, तानेर लिएर गएको त भ्यानमा।
एउटा मऱ्यो पत्रकार जलेर
यो काँक्रा यस्तो नाइटोमा दल्थ्यो है, त्यो
तितो तितो हुन्न भनेको हो।
प्रजातन्त्रको
तितो
के हुन्छ अरे त्यो?
चाहिँ
हुन्न भनेको त यस्तो यस्तो
ए तितो नहुने भनेर हो।
के सभा थियो क्या हो, मान्छे जम्मा हुँदै
तितो त यसकै टाउकोमा हो नि,
म त
थियो कि
यस्तो यस्तो
हाइट होइन, नाइटोमा गर्थ्यो है मामा।
घरमाथिबाट हानेको त हो।
त्यहाँ अब त्यो भएर चलाइदियो पुलिसले स्याहार गरेको नि त त्यति बेला
नाइटोमा गर्थ्यो कि हामीले त, यस्तो नाइटोमा हालेर वाइ वाइ वाइ
सिसा सब फुटालिदियो,
त फुटाल्ने।
गर्थ्यो।
हाम्रोतिर त त्यस्तो गर्दैन फेरि।
त्यो मान्छे पक्राएन।
चाहिँ बारीको अर्ग्यानिक क्यारोट। ल उखाल्नु मान्छे। वाउ, कति ठुल्ठुलो
खासै ठुलो त कतिवटा भिडियो तानेर राखेको चाहिँ यही रहेछ, किनभने मैले यो
पाइल्सको औषधि रे, कसरी खाने?
टिकटकमा आएको देखेको थिएँ कि मैले, यसको पात के अलि धेरै नै छ भने चाहिँ एक गिलास खाने अरे, नत्र भर्खर सुरु छ भने चारवटा पात भन्थ्यो कि।
ए ए त्यो त घाँस जस्तो छ त हेर्दा है।
त्यही त मैले तानेछु, अहिले हेरौँ है।
बज्यैहरूको रोज कति राम्रो भएको रोज पनि यस्तो दामी। ओहो ल झ्याइ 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 अब बन्दैछ अर्ग्यानिक साग।
भुइँमा अहिले उड्नु सक्दैन, मोटो मान्छेहरू त बस्नै सक्दैन, ए उड्नै सक्दैन।
होइन होइन, यो पिन्नलाई यहाँ भुइँमा बस्नु पर्यो नि। ए बज्यैले मोटो भनिदियो फेरि।
के ल्याइदिउँ?
अब हामी पिन्न गइरहेछौँ टमाटरको चटनी।
त्यही भएर यसरी
अस्ति नै यस्तरी चटनी बनाएर यस्तो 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 गऱ्यो, हट्टै पस्यो।
त्यो खोर्सानी त अलिक कम्ती हुन्छ।
हामी बाटोमा आउँदै थियो अनि एउटा त्यो ताइवानिज हो कि के हो कुनि आएर सबैलाई यस्तो माला लगाइदिएको हेर्नु न।
ए जति भयो
अनि पैसा मागेको कि पछि त हामी त यत्तिकै लगाइदियो होला नि भनेर हे खुसी भएर लगाएको त पैसा पैसा गर्छ।
पैसा पैसा रे कति दियो नि?
पैसा माग्नुलाई पो रहेछ त। आज बिहान आउने बेलामा
दियो कति दियो नि पैसा?
मामाले 100 रुपियाँ दिनुभएको, चारजनाको 100 भनेको त नमान्ने, एकजनाको 100 दिने रे।
एकजनाको
अझ त्यो पनि मान्ने थिएन होला। अनि 400 रुपियाँ दिएको यतिको।
400 रुपियाँ किन सबैलाई लगाइदियो?
हामीले मागेको नि होइन, अँ आफै आएर लगाइदिएको क्या हामी त फेरि। टमाटरको चटनी is ready. मनपर्छ। ल माइजू is सर्भिङ.
मासु त मिठै लाग्दैन।
यो चाहिँ लोकल कुखुराको मासु, हिजो काटेको अरे यहीँ घरकै कुखुरा, 5 किलोको थियो अरे होइन।
बेला भयो त
भरे भोलि आउँछ कि
पोथी हो।
पोथी।
ए अँ छ्या, यो के हो अरे बजै यो?
बागनको चटनी
बागन।
कम्ती मिठो हुन्छ त्यो।
है खाइहालौँ।
खालि यही पो खान्छ।
आमामा झौली बाबा।
ढिमा त होइन के क्याले चम्चा ल्याऊ।
खसला गर्नु
त्यो मामालाई पी भन्ने पऱ्यो जाऊ।
हाम्रो लन्च टाइम।
झोइटेर हौ, एउटा यता बस है, म
एउटा लैजाऊ, एउटा राखिदिउँ।
ए होइन होइन बजी त्यहीँ बस्नु न, उ त्यता छेउमा बसे नै हुन्छ कि यहीँ बस्नुपर्छ भन्ने छैन नि।
उता जान्छु।
उयो भन्नु
आहा थकाली सेट, गुरुङ
त्यही खानाइदिन्छु।
बाजेले खान्छ त्यो
सेट, नो थकाली होइन, गुरुङ सेट हो नि त
दियो हजुर खाने कि नखाने माइजू?
म त खान्छु, पकाएपछि त बासी भइजान्छ।
यस्तो। लोकल कुखुराको मासु।
त्यसो मैले खान्छु।
ल यसलाई भन्छ काउरो।
उहाँ गएर पकाइहाल्नुपर्छ।
काउरोको अचार दामी हुन्छ होइन बजे?
ल ल ल ल काउरोलाई फोटो खिच्देऊ। आमामा
यो काउरो त आजकल धेरै पाउँदैन पाउँदैन कि है।
र अस्ति मैले देखेको त किलोको त 400 हो भनेको त मलाई त।
यस्तो हुन्छ काउरो।
कुशल हो।
यस्तो फुल
होइन युवराज चाहिँ दामी हेयरकट है, ठ्याक्कै आफ्नै जस्तै।
युवराज स्यालुनमा बाल
ल ट्याक्कै बाजेलाई पनि सेम
पानी आउला जस्तै भएको है।
ढाँचा चाहिँ ल्याइरहेछ है। जिन्दगानी दर्पण छाया कतिको भएछ लगाएर भालेर पोथीको बिछोड भएछ यहाँ। यहाँ त ठुङ्गी ठुङ्गी यसलाई नाङ्गै बनाइसकेछ, टक्ला भइसक्यो टक्ला।
ए पर्सि
Last one. Yes. 6 5.
गयो। यताबाट झन् पच्याउरा देख्छ।
मजा होइन, मजाको फराकिलो देखेछ क्या यताबाट। हामी आइपुग्यो अहिले तलतिर। यो पगीलाई यसो घर रहेछ र पो सानझारे रहेछ।
मिलो अघि चाहिँ भोग्ने, अहिले त फेरि मानेछ त। मिलो
मान्छे के हो? कपाल झर्छ नि।
मिलो दामी रहेछ नि त, यस्तो लेखेको रहेछ नि।
ठिक छ नि।
कस्तो राम्रो घर रहेछ यता।
यहाँ यतातिर लाउनु पर्छ कि उसलाई त्यो धनी बाबुको छोराछोरी यसलाई एक छोरा लाउनु गोबर हजुर
अब हामी जाँदैछौँ। के अरे ओ के मन्दिर रे यो युवराज? के बराह मन्दिर, बराह थानमा जाँदैछौँ हामी अब। एकदम कलरफुल रहेछ मन्दिर चाहिँ। हाम्रो एन्ट्री भयो अब बराह मन्दिरमा। यस्तो छ मन्दिर। अनि र यता छ यो काइयो फुल।
यस्तो थिएन कि पहिला त, यो केही थिएन, यस्तो थियो डाइरेक्ट ऊ त्यो कुलो अहिले पो बनाएर यस्तो
ऊ त्यहाँ ढुङ्गा रहेछ नि त है, चिप्ले ढुङ्गा हो क्या। यहाँ चाहिँ युवराजहरू पौडी खेल्थ्यो अरे होइन, यहाँ
पौडी खेल्ने कि यहाँ माछा मार्न भने अँ आउँछ कि माछा सानो सानो त्यस्तो मान्छे नि
माछा मार्न रे। माछा हुन्थ्यो। यहाँ तल जाने बाटो कति मजाको हो। हामी यही बाटो हो जाने तल।
तल जाने हो र।
ए ए यो चाहिँ ब्याक साइड, घरको ब्याक साइडतिर हो। 11 12 13 झ्यालबाट हेर, भूतले हेरेको रे क्या। ढुवा। के उवा भनेको
ऊ भनेको गाउँ जस्तै हो,
गाउँको उसो कि यो
गाउँ होइन रे।
गाउँ जस्तै, गाउँको बच्चा।
गाउँको उस जस्तो कि यो
ए
मैले कहाँ
हेलो मिलो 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 मिलो।
के देखा बिचमा
यहाँ छ मौरीको घर। हामी अब जाँदैछौँ गोठतिर। गोठ चाहिँ हामीले खाने बेलौतीको बुट हो। अनि यहाँ नजर लाग्छ भनेर जुत्ता पनि झुन्डाएर रहेछ बाजेले। नजर नलागे। सबै बुटमा चप्पल रोबोट हो बाजेले बनाउनु भएको खतरा बनाएर रोबोट। राति देख्यो त तर्सिन्छ यो त।
अँ सेतो कपडा लगाइदिनु पर्छ,
अबुई चुडेल।
सेतो कपडा नलाएर
गोठालो जाँदा लाएको माया खेतालो जाँदा हजुर। भुज्यू खाना अब
छिकेमा याबा
मगीलाई घाँस पिल्तै है, अनि हे थुल्तै
मैला छिज होल्दै आया यहाँ थोल दोइ यहाँ थोमा मरि
सोलवा दुःख म
दुःख मु यहाँ थोमा
मगी मगी
छिउचमा दुःख मु उता मान्छे हेरेर घाँसै खान्छ
ल भैँसी त मुतेको मुते भयो त।
लान्छ र
कन्ट्रोल बारी।
कलिलाम कलिलन म
आहा झोलीबाट हावा।
झाम कलिलन मैले त त्यो पुतली फु बे
हाम्रो कोसेली साग, बारीको साग, लेडी बग भुकुवा।
अँ
हाम्रो खाजा टाइम भइसक्यो है। घर जाने कति बजे पनि?
खाना हेर्ला
कति बजे? 5 भइसक्यो।
अनि
ओ my God, अब त भाग्नुपर्छ।
टिभी भयो त्यो भेसै स्याउला छ
भोक लाग्छ लागिहाल्यो।
हाम्रो के हो सुनको भाउ कति
त्यो
चियर्स।
बढेको नि हो कि?
झन् त ऊ त लम्बाइ झिँदो हुन झोसेरै हाल्न पाउँछ
सुनको भाउ 179 कति थियो हिजो,
अँ बढ्यो
त्यही त छ नि।
1,80,000 भयो।
पोखरामा त 80 भयो नि।
क्या
मामाको ड्रेसअप खिच्नु पऱ्यो है।
भने त
कहाँ निकालिदियो?
ओहो मामा सिकारी।
बोट हुन्छ भनेको त
निकाल्दैन सबै
ओइ फोन आएछ त।
अँ दबाई लाउनु पनि बाजे भइ छोडिरहेछ त अनि।
या
दबाई जस्तो मैले दबाई खोइ त ल्याएर चाहिँ
अँ वहीँ छोडिरहेछ त।
टेबलमा राखेर गाली गर्छ
अचलाउनु हुन्छ त्यो पोकट।
ल ल ल bye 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 bye
पठाउँदा म भन्छु ल
ल ल भाइ
bye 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 bye.
गएँ माइजू, मजा जान्छ।
छेललेटी त छेललेटी।
जाने बेला आइज है।
ल हुन्छ बजे।
के यसो आइज गयो।
होम टाइम।